प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सरसफाईका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको होडबाजी नै चल्ने गर्छ। तर अहिलेसम्म सदरमुकाममै एउटा व्यवस्थित शौचालय छैन। बसपार्क क्षेत्रमा रहेको एउटा सार्वजनिक शौचालय पनि भेटाउन हम्मे पर्छ। जथाभावी शौच गरिँदा बजार क्षेत्र दुर्गन्धित बनेको छ।
मान्छे दिसापिसाब गर्नको लागि कहाँ जाने भनेर यहाँ वरपरको जङ्गलहरू, रोड किनारहरू फोहोरहरू बढिरहेको छ। अब शौचालय प्रयोगमा ल्याउनु भनेको लागि शौचालय देखिनु पनि पर्यो।
तरकारी पसलहरू, फलफुल पसलहरू राखेर नदेखिने अवस्था भएको र हाम्रो यो खोला जाने बाटोतिर जताततै फोहोर भएको हुँदा यो सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ भन्ने हाम्रो माग हो।
मान्छेकै अगाडि आएर उनीहरूलाई चाहिँ पिसाब गरिदिने, केटाकेटी ल्याएर सडकमै दिशा गरिदिने यस्ता किसिम भइरहेका छन्। यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ यसको सरसफाइ र यसमा चाहिँ यसको शौचालय पनि खास यो शौचालय हो कि होइन भन्ने पनि नदेखेको हुनाले यो शौचालय हो भन्ने एउटा ठुलो साइनबोर्ड।
सर्वसाधारणको गुनासोपछि अमरगढी नगरपालिकाले सार्वजनिक शौचालयको निरीक्षण गरिसकेको छ। नगरपालिकाले सम्बन्धित सरोकारवालासँग छलफल गरी शौचालय आसपासमा रहेका पसल छिट्टै हटाउने र शौचालयलाई व्यवस्थित बनाउने जनाएको छ।
सबै संरचनाहरू अस्तव्यस्त अवस्थामा छन् र यो अमरगढी नगरपालिकाभित्र रहेका सार्वजनिक शौचालयहरूको निरीक्षण गरेका छैनन्। अस्ति नै हामीले यी सबै ठाउँहरूमा निरीक्षण गरिसकेपछि खास गरी बागबजारमा रहेको सार्वजनिक शौचालयमा त्यहाँ अलिकति खोका छाप्राहरू बनाएर त्यो वाणिज्य सङ्घमा ती व्यापारीहरू सहितको एउटा छलफल पनि बोलाएका छौँ। त्यो छलफलबाट पनि हामी यसको एउटा निष्कर्षमा पुग्छौँ। छिट्टै त्यो खोका छाप्राहरू हटाउँछौँ।
खुल्ला दिशामुक्त जिल्लाको सदरमुकाममै यस्तो हविगत छ भने दूरदराजको अवस्था कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। रिबन काट्न हतार गर्ने तर परिणाममा ध्यान नदिने प्रविधि दोहोरिने हो भने खुल्ला दिशामुक्त अभियान अभियानमै सीमित नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि डडेलधुराबाट विमल जैरूको रिपोर्ट।